ल गर्जस् नानी। साँच्चै कि
सोध्नु न।
झुट बोले त।
हो?
भिडियोमा चाहिँ उज्याली लाग्थ्यो, त्यसमा त त्यो टिकटकको फिल्टरले क्या। उसलाई चाहिँ मैले ठुलबाको बुहारी बनाएर लान आँटेको, के भन्छन् साँच्ची हो भन्दा नि फेरि ठुलबाको अगाडि तिमीले गरेर राम्रोसँग एक्टिङ गर्ने, त्यहाँनिर कुरा नफुस्काउ।
के
होइन म त साथी मात्र हो नभन ल, अनि बरु एकछिनमा भन्नु नि,
बाजेले कराउनु थाल्यो भने त भन्छु भाइ।
किन गराउनु?
बाजे फेरि नाली बाली सबै सोध्छ।
सोध्दैनन्, के गर्दैछन् त्यही रियाक्सन हेर्नु हो क्या। तिमी जाने भएर प्याच नबोल नि, चुप लाबो लजाउ, बुहारी जसरी लजाउ न, लजाउन आउँछ आउँदैन?
म मास्क खोल्दै खोल्दिनँ, म मास्क खोल्दै खोल्दिनँ।
बुहारी आइछिन् क्या, बोल न। हो के भने बुहारी भने होइन,
बुहारी नि भए के हुन्छ त, मन मिलो पनि होइन।
जसको भए नि बुहारी भइहाल्छ नि।
सबभन्दा मन चाहिँ मिल्नु पर्यो, धनी गरिबको कुरो छैन है। गरिबै भए नि मन मिल्नु पर्यो, धनी भएर नि मन मिलेन भने काम छैन।
हामी कुर्दा कुर्दा गरेर
हो त, कुरेर के गर्नु म? यही गानाले गर्दैन।
ल हिँड्नु न हिँड्नु, हामी त को रहेछन् भनेर
हामीले बोलाएको सुन्नु भन्नुभयो।
ओ कहाँबाट नानी? उहीँ घरबाटै
सन्तोषमा आले ल्याउनु भएको छ बुढी।
ल्याएको त त्यही भएर कुरा कुरै छौँ हो।
हो हो।
त्यही भने हजुरले त्यत्रो खोजेको खोज्नु।
आमा ए साँच्चै कि
सोध्नु न,
झुट बोले त।
हो?
सन्तोष कि
कसम खाइदेऊ त,
कसम ए ल ल गर्जस् नानी। अब ए एउटी जसरी भयो नि लक्ष्मी नभई भएको छैन।
के भन्नु भएको छैन।
ठिक्क
हिँड्नु न, हेर्नु कस्तो लाग्छ तपाईँलाई।
होइन। कसको
सुरुमा त जेठोले बिहे गर्ने होइन।
कहाँ माइलोले गर्दा नि हुन्छ।
मलाई त आहा गजब लाग्यो नि नानी। अब मायाकै हामी बाउ छोराले चाहना गरेकै होइन, त्यो नै हो।
उसलाई बाइकमा राखेँ, लान्छु त पोखरा लान्छु भने यता ल्याएँ। ल गाई ठुलो अनि मचाउनु भएको छ, अब तपाईँले हेरिहाल्नुहुन्छ।
ठिक्क पाऱ्यो, ठिक्क पाऱ्यो।
के ढाँटेको
सोध्नु न, यी भान्जा भान्जी झुट बोल्दैन।
अहिले आएपछि थाहा हुन्छ राखेका कि रियल हो।
हो? गजब भयो है। सानोतिनो मलाई रिस उठ्दैन, पर्छौ फेला।
ढाँट किन ढाँट्थ्यौँ आफ्नो ठुल्बालाई? नमस्ते ठुल्बा भनेर अलिक तड्केर ए नयाँ लुगा लाएर भेट्नु भनेर हेर।
नमस्ते।
नमस्ते बाबा।
बुवाको कुरो बितेछ है सबै।
ए कुरो त के कुरो भएको वनमा गएपछि
गाउँघरमा यस्तै त हो नि।
त्यस्तै हो।
ठुला बुवालाई कहाँ भेट्टायो त छोरा?
यहाँ तल गाईका थलोमा म त्यहाँ आउँदै थिएँ, अनि यिनीहरू पुगेछन्।
यी उसमा किन लजाउनु भएको त फेरि ठुल्बा, किन लजाउनु?
किन लजाउनु नानी?
लजाने कुरै भएन।
त
मलाई पो लाज लाग्यो, मलाई पो लाज लाग्यो।
किन
अनि पहिलोचोटि ल्याएको लाज लाग्दैन?
के
मास्कै खोल्दैनन् बुहारीले, खोल्दै खोल्दैनन्
न ए खोलिहाल्नुहुन्छ
हो।
अहिले के
नहेर्ने बुहारी, नहेर्ने राम्रोसँग,
के कस्तो? अनि देखिरहेको त मान्छे हो नि त। अनि अनि
मान्छे नै हुनु त।
बुहारी ठिक ल अहिले आएन
अनि किन नलाग्नु यतिकै?
मभन्दा अल्किछिन उठ त,
होइन, अग्ला र होचाको केही सवालै होइन, लक्ष्मी चाहिँ चाहिएको, किन सुहाउँदैन?
होइन, अल्छी भए त कहाँ सह त फेरि।
उठ न, हेर्नु त, यी मभन्दा अल्किछिन कहाँ बुहारी?
अँ बराबरी बराबरी हो, बराबरी, ल बराबरी, ल गजब है।
हो ठुलोबालाई चित्त बुझ्यो भने त म के भन्नु र।
अँ त
टोपी नै बुहारीको अगाडि के बिजेत गरेको त टोपी, अर्को नयाँ थिएन, किन फ्यालेको देखाएर? नयाँ टोपी दिनु त अलि राम्रो खालको।
कहाँ मैले राखिदिएको
बाहिर छ सुरुवाल।
बुवाको त मैले कहाँ राखिदिएको?
होइन, यहाँ बाहिर छ।
ए ठुलबा अब के गर्नु, घरै लानु कि के गर्नु?
मैले झोलामा राखिदिएको छु क्या बुवा।
आज त बसेर त्यो
ओखलढुङ्गा होटल जान्छन् भन्छन्, नजानु भन्नु? ल ल ल ल ल रोके।
हामीसँग बोल्ने यो करेन्टले होइन।
हुन् हो क्या, करेली त हो त।
निकै उज्यालीको जस्तो लाग्यो त मलाई त।
अनि अँधेरो लाग्यो,
होइन, अहिले त्यसको चाहिँ भिडियोमा चाहिँ
भिडियोमा चाहिँ उज्यालो लाग्थ्यो,
निकै चार
त्यसमा त त्यो टिकटकको फिल्टरले क्या, के अरे त्यो टिकटकमा फिल्टर लाग्दा उज्यालो देख्छ नि त, अनि त्यही भएर त्यस्तो लाग्यो तपाईँलाई। चित्त त बुझ्यो नि।
किन यही जस्तो राम्रो भएको नि ख्याप्ने
ह्यान्डसेक गर्नु नि अब फेरि मम्मीले पो मार्ने हुन् कि, कसरी पाल्छस् बिहान अहिले
होइन। होइन, उहाँ गएको छैन।
छैन, यता यतै बाहिर ल्याएको त काठमाडौँबाट। यो लुगा हेर्नु नयाँ छ।
होइन होइन, म त उहाँ गएँ अनि उहाँबाट को आएको होला।
छैन बुढा, सिउँदै लगाइरहेको छैन,
त्यो त यहाँ ख्याति गर्दा भइगयो नि, हुन्छ सबैतिर सबै ख्याति गरेर अनि
घर लाने डर लागिरह होइन क्या, घर लाने डर लागिरह क्या।
डराउनु पर्दैन।
मम्मीले मारिहाल्छ नि, के भन्नु। तपाईँ बोल्नुहुन्छ मम्मीसँग फोनमा?
किन ए ओ यसरी माइलाले त्यो हामीले कुरा गरेको थियो, माइलाले उचित माने कि लक्ष्मी लिएर आएको भन्नुलाई के बोल्दा भइगयो नि, ठुली मम्मी पछि ढाँटेको चाहिँ
ए ढाँट अनि हेर्नु न आफू किन ढाँट्नु। ल ल हिँड्नु, अलि सोझो हुनु है, मेजायत हुनु।
कसको दाजु चोरा?
ऊ घरमै गएको छुइनँ ठुला बा, म काठमाडौँबाट सरासरी यहाँ आउँदैछु भन्छ क्या।
मम्मीसँग डाइरेक्ट जाउँदा कुटेर पठाइनु भने के भएर, अनि यहाँ पहिला सल्लाह गर्नु पऱ्यो नि।
के किन कुट्नु है नानी?
त्यही त बुझ्नु पऱ्यो मनका कुरा, मम्मीका पनि आफ्ना कुरा होलान्, डर लाग्यो नि।
केही गर्नु पर्दैन नानी। त राजी खुसी भएपछि भनेको सम्पूर्ण कुरा भइगयो। त्यो कसैलाई
हो बोल्नु न ठुल्बा, अनि बल भेट भएको उसमा त खुब बोल्नुहुन्छ मोबाइलमा त, मोबाइलमा त खुब बोल्नुहुन्छ त।
नानीसँग त बोलिहाल्छु नि। काम कहाँ मोबाइलै मसँग हुँदैन। म
होइन क्या, हाम्रो त्यो उसमा
फर्केर बोल्नु नि र पो हुन्छ त।
टिकटकमा खुब बोल्नुहुन्थ्यो त नि, अहिले चाहिँ किन नबोल्नु भएको बुहारीसँग?
त्यो नखर्नु है।
ठुल्बा किन नबोल्नु भएको सोध्नु नि केही। अब
अब नानीको घर कहाँ हो मलाई के थाहा, अब त तँलाई को थाहा हुन्छ त।
मलाई त भागौँ भनेको भागौँ भनेको कुरा मिल्यो, हामी त आएका
अनि नानीको चाहिँ घर कहाँ अरे?
उही लमजुङ,
लमजुङ।
लमजुङ होइन त पोखरा। ए मलाई मात्र फसायो अहिले, तपाईँले ल्यायो भने
अनि कसरी फसाएँ त मैले नानी?
मैले पाल्न सकिनँ भने त ले एउटा जग्गा भए पनि दिन्छु भन्नुभएको थियो तपाईँले यो लक्ष्मी ल्याएपछि। ऊ बुहारी अगाडि भन्दै फेरि छोडेर जान्छन् नि, मेरो त केही चेतो छैन भनेर।
होइन धेरै तरिकाले।
त्यसो भनेको छ भनेको कुरा दिनु परिगयो नि छोरा,
अँ
अनि
नदिएर हुन्छ
एउटा जग्गा दिन्छु, एउटी लक्ष्मी जसरी लिएर आइज उहाँ हामीले भनेको भनेर भन्नुभयो।
भने।
अनि मैले अनि त्यही भएर नि लिएको।
अनि लक्ष्मी ल्याइदिएको
अनि अब उसले नि हाम्रोमा जाऊँ भनेको होइन, ठुलोबुवाकोमै जाऊँ, त्यहाँ जग्गा दिने भनेको छ भने पहिला ठुलोबुवासँग कन्फर्म गरेर मात्र म तिमीसँग जान्छु, न त म त्यति काठमाडौँ जान्छु भनेको छिन् क्या।
सत्य कुरा त्यही रहेछ।
अनि त्यही त हो नि। ठुलोबा के अनि भन्नु है अब तपाईँ हो कि होइन भने त्यति मात्र भनिदिनु न तपाईँले लिनु।
मैले त अब त मैले मागेँ होइन, होइन त। अब लु अब यो नानीसँग नानीको मन पर्छ पर्दैन भन्दाखेरि ठिक्क ओके छ भन्दाखेरि मैले नि ल राम्रो भयो, लु अबदेखि हामी कोहीसँग बोल्दिनौँ भनेर भनेको थियो नि।
बोले नि थिएन मम्मी। अनि उनलाई ल्याएको।
बोलेका थिएनौँ।
अनि अस्ति अनि काठमाडौँ जाँदा मैले तपाईँसँग सल्लाह गरेँ होइन त, म लिएर आउँछु उसलाई, हो कि होइन भन्नु न।
ल ठिकै छ भइगयो नि, अब नानी आउनुभयो राम्रो भयो त, के भयो त अब
अँ राम्रै हो। अनि केही गरी अनि मैले पाल्न सकिनँ भने जग्गा चाहिँ दिनु नदिने, अब नसकेको खण्डमा
किन अन्त के होस् र पाल्न सक्दैन एउटी लक्ष्मी?
नसक्न पनि सक्छु। अब उसले अब महँगो महँगो सामान खोज्लिन्, ऊ गरिलिन्,
ल कसरी सक्दैन भन त? जो पनि सकिराखेका छन् त व्यवहारमा, अनि त चाहिँ सक्दैनस् त।
अब खै म त सक्छु जस्तो लाग्दैन।
दिने नि त तिमी कतैको मिलाएर अलिअलि।
बोलाइ नै चाहेपछि मान्छे बोली र छोराको गोली र मान्छेको बोली भन्छन्।
अँ
मान्छेले बोलेको र छोराले हानेको गोली हो के हो?
त्यस्तै हो। ढुक्क पारिदिनु न अब केही गरी, यो केटो छैन नि, म मेरो तर्फबाट नि हेर्छु भनेर नानीलाई भनिदिनु न।
नानीबाटै
अँ
नानीको घर कहाँ रे?
लमजुङ क्या
लमजुङ।
लमजुङ।
हजुर।
भनिदिनु न ठुलो, म त न त कि फर्काइदिउँ त अब मैले त उहीँ काठमाडौँ।
कहाँ? किन फर्काउनु, किन फर्काउनु त उहाँलाई?
अनि बोल्नुहुन्न तपाईँ? अनि मैले ले भनेको यसले सकेन भने म
कि यस्तो के कस्तो रहेछ अब सन्तोष दाईहरूको पनि जिल्ला यसो भ्रमण गरेर आम्ना त भन्ने विचारले आउनुभएको छ कि होइन?
होइन, उसले त बिहे गर्ने नै भनेर आएको हो, किन झुक्काउनु? त्यहाँदेखि आउँछ नि त छोरी मान्छे भ्रमणको विचारले मात्रै लाज मरो
होइन, त्यस्तो पनि हुन्छ नि, होइन नि?
होइन त्यसरी।
होइन क्या। भन्दिनँ, यो ढुक्कै दिनु भयो भने तपाईँले कि छोरासँग सल्लाह गर्नुपर्छ?
ए
छोराले बा छोरा स्वास्नीसँग सल्लाह गर्नुपर्ने हो कि? अब ढुक्क दिनु न, अब तैँले पाल्न सकिनस् भने तँलाई एउटा जग्गा दिएर भए पनि राख्छु भनेर तपाईँले एउटा ढुक्क मात्र दिनुहुन्छ भनेर मैले ल्याएको क्या।
होइन, त्यो क्याती नगर न, ओ त तैँले पाल्न नसक्ने भन्ने कुरै होइन क्या।
भयो भने
अब कसरी कसले यसले अनि लक्ष्मी नि चाहिएको छ, लक्ष्मी नि नभई भएको छैन।
त्यो भयो भनेको कुरा क्या। अँ बोली फेर्न पाउनुहुन्न है। अँ
अब लक्ष्मीले आइसकेपछि लु म पाल्न सक्दिनँ भनेर तैँले बेपाती गर्न पाउँछस् त।
अँ ल्याउनुभन्दा अगाडि चाहिँ छोरा एउटा टुक्रो जग्गा दिउँ, एउटा टुक्रो जग्गा दिउँला भन्ने, अनि ल्याएपछि अनि यसो कुरा गरेर कहाँ हुन्छ ठुलो? म त
अनि लु दिम्ला नि त दिम्ला, अब भइगयो त।
भइगयो त यति भन्नेको।
अनि
ल सुन्यौ नि, दिने रे अब चाहिँ बिहे गर्दा भन्ने रहेछ। नानीले पनि सुनिहालिन्। यति भनेपछि ढुक्क भइगयो नि। न गाली नगर नि ठुलोबालाई, फेरि दिने भयो भनेर।
के गाली गर्थे? गर्दिनँ,
त्यसो
आफ्नो छोरालाई
आफ्ना छोरालाई दिनु।
आफ्ना छोराले ल्याएकी लक्ष्मीलाई ल हामी
झन् ठुलो बाउले त दियो भने त मेरै छोरो त
ए
अनि
भइगयो।
भगवान्, ठुला बाउले उहाँ त्यो कहाँ कहाँको मान्छेलाई त उहाँ बुवा मम्मी भन्छ ल्याएर राखेको छ एउटा जग्गामा,
पर पर
हो त्यही त, मैले त्यतिको लागि मात्र ल्याएको क्या, अर्काको छोरी।
तँलाई त गरिहाल्नुहुन्छ नि।
यो एउटा कुरो यो सुन छोरा, अब तिमी त मेरै छोरा हौ होइन, मेरै छोरो हो, मलाई दिँदा के पिर लाग्ला त?
त्यही त।
उसलाई त लागेन भने मलाई त मेरै हो, किन पिर लाग्छ? लाग्दैन।
ए भइगयो त, त्यति ढुक्क पार्नु भएको। अब जाम होला कि?
को हो न जानु आज यहीँ बस्दा के हुन्छ?
खसी काट्छौँ,
खोइ के भन्छन्, बस्ने हो?
यहाँ खसी काट्ने अहिले मादा
जाने हो।
हजुर।
पाउ।
ओखलढुङ्गा जाने रे क्या, उहीँ होटेलतिरै बस्छु भन्छन्। अब घरमा त के बस्नु, अब बिहे गरिसकेको छैन किन घरमै बसिहाल्नु भन्छन् नि के।
यो पुऱ्याएर आउँछ अरे क्या ओखलढुङ्गासम्म। अहिले खसी काट्ने भन्ने कुरो छ नि हाम्रो।
त्यो उसमै बस्ने रे क्या, होटलमै बस्ने रे क्या। अनि भोलि आऊ, अनि भोलि चाहिँ
अनि यो पनि होटलै मानौँ न ल, होइन? हाम्रा घरमा आएपछि एक रात बास नबसिकन फिर्ता किन जानुहुन्छ त भन्नु त?
होइन, होटलमा बस्दा ठिक हुन्छ कि।
पनि अलिकति काम चलाउँछु, भनौँ उसले।
ठुल्बा हामी लागेको है,
अनि होइन तेरो
ठुल्बा जान्छु ल भन न।
कडेल नि होइन, कडेल नि होइन क्या, सन्तोष दाईको साथी।
कसले भन्नु कणेलले?
तेरो म हो नि।
लगायत हाम्रो प्र्याङ्क स्र्याङ्क सिधिसकेको छ। उसलाई चाहिँ thank you so much. मेरो जाने बेलासम्म त्यो अर्की बहिनीले भनिदिएर मात्र नत्र सुक्क म उ गरेर आऊँ भनेको। सुन्नु न, ए सुन्नु न पहिला कुरा।
हल्ला नगर, हल्ला नगर, उहाँ क्याती गर।